मकै भाँचेर ढोड राख्ने काम हो।
मकै भाँचेर ढोट राख्ने, प्लस काठमाडौँबाट मैले सुन्तला जुनार होइन अम्बाको बिरुवा ल्याएको थियो, त्यो पनि टक्क रोप्ने, किनकि भोलि पर्सि हामीले खान नपाए पनि हाम्रो नातिहरूले खानु पाउँछ, छोरा नातिहरूले है। नाति भनेको कि नातिसम्म चाहिँ बिरुवा मर्छ होला है, बुढो हुन्छ होला है, बुढो हुँदैन। हेलो नाना, लसो फ्याफुला तिमी मुला है हल्का भर ज्याबा खमन मुला हला सही हल्ला हल्ला। बाबुहरू कहाँ जाने तिमीहरू? घट्टा खोलामा? हजुरको नाम के पर्यो? प्रवीर। प्रवीर के हो? ओहो,
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk.
hello hello hello, what's up guys, what's up सबैलाई नमस्कार, लसो फ्याफुल्ला, it's me Parang Tamang. So आजदेखि चाहिँ हाम्रो गाउँको भ्लग सुरु है त गाइस। सो हेरेर रमाइलो गरिदिनु होला। र आज खासमा भन्दाखेरि चाहिँ हामी चाहिँ माथि हो हाम्रो घर, यता माथि तपाईँ देख्दै हुनुहुन्छ, यता माथि त्यहाँ घर। अब यहाँ घरबाट चाहिँ हामी बेसीतिर लाग्दैछु। बेसीतिर तपाईँहरूले देख्दै हुनुहुन्छ यतातिर वरपर पछाडितिर होइन, यसो लस्सो फ्याफुल्ला आराम हुनुहुन्छ? एहे, अनि पुरा डोको बोकेर कता हो गाउँले हजुर? साथीहरू बा दर्शन गरिदिएँ मैले तपाईँलाई, एउटा मोबाइलमा यस्तो छ, कतातिर हुनु?
ल ल ल ल ज्वाइँ ल भाग्यमानी। हामी यहाँ माथि मकै भाँचेर आज सघाउने भनेर यहाँ भाउजूलाई जबरजस्ती बल्ल बल्ल बल्ल।
ए नमस्कार। ए ल ल बिस्तारी भोलितिर भेटौँ न डाँडातिर है त।
ल ल ल ल ल ल ल हुन्छ।
हजुर हजुर, एकदम ठिकठाकै भन्नु पऱ्यो अब। ल ल पछि भेटौँ नि, ल ल हस्। सो यस्तै छ गाउँघरको चलन, बाटोतिर भेट्ने बित्तिकै नमस्कार यसो टसिदिने त चलिरहेको हाम्रो होइन। अनि यता हुनुहुन्छ हाम्रो मिसेस, डोको बोकेर जाँदैछ, हामी चाहिँ तलतिर। अनि अघि मैले भने ठ्याक्कै होइन, हामी चाहिँ माथि घरबाट तल बेसी घरतिर जाँदैछु। ऊ तल छ गहिरोमा, तल तल देख्दै हुनुहुन्छ त्यहाँ होइन, ठ्याक्कै यहाँ डाँडाबाट चाहिँ देख्छ। अनि मेरो पछाडितिर तपाईँले देख्दै हुनुहुन्छ होइन, यो हरियापरी के होला भनेर, यो कोदो हो, कोदो साँगा साँगा हो है त हजुर, साँगा छ कोदो। कोदो फुल्यो लरीलै ल ल ल ल। यहाँनिर फुलहरू पनि राम्रो यस्तो छ गाउँघरको घर, पहिलाको पुरानो पुरानो घरहरू चाहिँ हो। दसैँमा यसरी कमेरो छाप्छ कि हातमा हेर्नु, यो खालको सेतो देखिन्छ। पहिला पहिला हामीले यस्तो कमेरो पुग्नुलाई कहाँ पुग्नु पर्थ्यो आम्मामा, है पर ठुलो ढुङ्गाबाट लिएर आउँथ्यो हामीले। अनि यस्तै छ। हो भलिबल चलिरहेको छ। के छ, ठिक छ भाइहरू, ठिक छ? ल हेलो हेलो, के छ, ठिक छ? के हो हाम्रोतिर पनि आउनु, भलिबल खेल्नुपर्छ है सँगै। अनि यसरी गाउँघरमा देखिरहनु भने यस्तो मकै, यो चाहिँ कमन हो है। यसलाई चाहिँ के भन्छ भने चौतारामा यसरी बस्छ हामी। युट्युबमा पारङ तामाङ है त, सब्सक्राइब ओके। अनि यस्तो चौतारा हुन्छ है, चौतारा गाउँघरतिर चौतारा टन्नै हुन्छ हाम्रोतिर। ए सही हो, पानी पर्ला जस्तो आजको सिजन। जमानाको घर चाहिँ यस्तो हुन्छ कि ठ्याक्कै फिक्स। मकैबारी, मकैहरू फलेर होइन, मकैबारी कर्याम कर्याम खाइदिनुपर्छ, कड्याङ कड्याङ यस्तो हो नि त। गाउँमा हावापानीको छुट्टै मजा छ कि, एकदम फ्रेस हावा, फ्रेस पानी होइन, अनुहारको चमक नै अलग्गै हुन्छ कि होइन त। के छ, के कसो कान्छी होइन त। बाख्रा लाम्काने बोको रहेछ यस्तो। ए बाटोतिर चाहिँ यस्तो पुरा सोलिङ लगाएर होइन, टक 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 सही बनाएको छ बाटोहरू। तलैसम्म छ कि सोलिङ, फेरि सोलिङ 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 भन्छ नि यसलाई। सिँढी हो चाहिँ, सिँढी जस्तो छ, टक टक स्टेप बाई स्टेप। पहिला हामीले यो बाटोमा हेर जमानामा कति हिँड्थ्यो तल घरबाट हाम्रो माथि घरसम्म, भोट पुसी है। ऊ ढोटको यसरी मकैको ढोट यसरी राख्छ। यो चाहिँ भोलि पर्सि हिउँदो होइन, हिउँदोमा युज गर्छ, अहिले गर्दैन। हिउँदो भन्नु भने मतलब घाँसहरू हरियो घाँस हुँदैन नि त, त्यो बेला युज गर्ने चिज हो यो। यस्तै छ, गाउँतिर आइसक्यो दसैँ मनाउनु। सो अब चाहिँ भटाभट दसैँको रमाइलो रमाइलो झल्कोहरू आउँछ है त गाइस, सबैले होइन मजाले हेरिदिनु होला होइन, सही हो। जे होस् रमाइलो नभए पनि रमाइलो गरिदिनु होला भन्न चाहन्छु। यस्तो छ यार, यस्तै छ गाउँघरतिर। अघि हामीले मेरो भेटेको चाहिँ ससुरा बा थियो माथि गाउँको, आफ्नै फिक्स त होइन तर पर्ने होइन, होइन के के हो। घाम टक्क लागिरहेछ अनि कुहिरोहरू यस्तो दामी देखिरहेछ। पारिभित्र रोड देख्नुपर्छ, रोड गाडी जान्छ कि त्यहाँ टट्ट गाडी, ए परसम्म जान्छ गाडी मस्तले। बस जान्छ हाम्रो बस, हाम्रोतिर चाहिँ यहाँनिर बस आउँछ, लोकल बस। अघि नै बिहानै काठमाडौँ हिँडिसक्यो बसहरू। ओ हेलो तिलमुला है सोल्टिनी। यताबाट चाहिँ म तपाईँहरूलाई हाम्रो एरिया पुरा सर्लक्क देखाइदिन्छु है त। हाम्रो जग्गा, पुर्खौली जग्गा भनौँ न गाउँघरतिरको। हेलो नाना, लासो फ्याफुला तिरमुला है हल्का भर ज्याबा खमन मुला। यतातिर टक्क होइन, हल्ला छ हल्ला, हल्ला छ है हल्ला हल्ला। बाबुहरू कहाँ जाने तिमीहरू? घट्टा खोलामा? हजुरको नाम के पर्यो? प्रवीर। प्रवीर के हो? ओहो हजुर त नि के लन्ठङ लन, अहिले त बिर्सेको हिँड्ने बाटो। सहरमा 2-4 दिन के बसेको सहर लागिसक्यो बच्चाहरूलाई हो नि। यस्तो हो नि त, यो उत्तिस घाट देख्दै हुन्छ सर्लकै हाम्रै हो यो, सर्लकै सर्लकै। यता त इस्कुस फलिरहेछ। यस्तै छ है जिन्दगानी, कन्टिन्यू गरिरहेको छु है त। सी you, see you हजुर। ल ल।
खै मेरो हाई, हामी चाहिँ आज हाम्रो बेसी घरमा जाँदैछु। माइलो भाइ कति वर्ष पछाडि?
4 वर्ष पछाडि विदेशको 4 वर्ष बसाइ पछाडि बल्ल बल्ल फर्स्ट टाइम आउँदैछु यता हाम्रो बेसी।
4 वर्ष पछाडि जाँदैछौँ हामी। रमाइलो भइरहेछ नि।
यो सर्लक्क तपाईँ देख्दै हुन्छ नि यहाँदेखि सर्लक्क, यहाँदेखि पुरा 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 ऊ तल खोलादेखि लिएर सर्लक्क यो सबै जग्गा जमिनदेखि लिएर सर्लक्क गरेर चाहिँ यो चाहिँ मेरो बुवाको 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 थियो, तर अहिले सर्लक्कै हाम्रो बुवाको भइसक्यो।
होइन होइन, मेरो हो, मेरो।
अब त्यसपछि अब बिस्तारै बिस्तारै उहाँको हुन्छ, बिस्तारै बिस्तारै उहाँको हुन्छ है त।
आहा,
यहाँको यो सर्लक्कै अघि मैले सर्लक्कै त देखाएँ नि तपाईँले एरिया, सर्लक्कैको मालिकनी चाहिँ उहाँ है, करोडपति हुनुहुन्छ उहाँ मालिकनी। अब हावा होइन साँच्चै भनेको, यो बाटो देख्दै हुन्छ गाडी भर्खर भर्खर गाडी हिँडेको तपाईँ देख्नु, सर्लक्कै यस्तो छ क्या, यस्तो छ हौ गाउँले।
हावा चल्ने।
अब के गर्नु, सर्लक्कै यो चाहिँ हाम्रो ठुलोबाबुतिर हो होइन, ठुलोबाबु होइन यो, यो सबै ठुलोबाबु हो, हाम्रो ठुलोबाबुहरूले गर्नुहुन्छ खेती कमाइ यहाँनिर।
हो हो, त्यो माथि नि हो,
अब आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ के हुन्छ भने, के के हुन्छ हाम्रो कार्यक्रम दिदी,
सबै हुन्छ।
के के हुन्छ भन्नु न तल बेसीमा?
कहाँ मकै, धान, कोदो, फापर, आलु।
होइन भने त्यो होइन कि आज के के आज काम
आज काम, आज विशेष मकै भाँचेर ढोट राख्ने काम।
त्यो बन्द गर्नु।
विशेष मकै भाँचेर ढोट राख्ने काम हो आज।
मकै भाँचेर ढोट राख्ने, प्लस काठमाडौँबाट मैले सुन्तला जुनार होइन अम्बाको बिरुवा ल्याएको थियो, त्यो पनि टक्क रोप्ने, किनकि भोलि पर्सि हामीले खान नपाए पनि हाम्रो नातिहरूले खानु पाउँछ, छोरा नातिहरूले है। नाति भनेको चाहिँ नातिसम्म चाहिँ बिरुवा मर्छ होला है, बुढो हुन्छ होला है, बुढो हुँदैन नातिसम्म त बुढो हुन्छ होला।
मर्दैन मर्दैन, त्यो भनेको त अलिकति धेरै वर्षसम्म बाँच्ने
हुन त 50-60 वर्षसम्म त मजाले बाँच्छ, तैपनि अब नाति नभनौँ छोरा नाति नै हुनसक्छ यार 50 वर्ष।
बहुवर्षीय बिरुवा हो क्या।
हो सही हो, त्यतिसम्म चाहिँ सर्लक्क खान पाउँछ भन्ने कुराले चाहिँ ल्याएको छु। ए यस्तो यस्तो छ हाम्रो